मन त आउँछु न, अलिक ओह्राउनु त, म तपाईँलाई फुल पनि फुलिराखेको छ देखाउँछु।
हो, यहाँ मैले त्यही तपाईँलाई फोकस गराउन खोज्दैछु।
हजुर, अब चाहिँ यो फुल फुल्न सुरु भयो होइन, अब फुल फुल्नु सुरु भयो।
त्यहाँ फुलेको रहेछ नि, भर्खर सुरु भएको रहेछ।
मलाई चाहिँ फेरि टिकटकमा धेरैजनाले यही काम गरे मार्फतबाटै चिन्नुहुन्छ। म चाहिँ अब आफ्नो घर आएपछि जे छ म त्यही नै देखाउने हो।
हजुर,
हामीले चाहिँ तर एकैचोटि यो धेरै बिरुवा 6 कट्ठा जतिमा एकैचोटि ड्याम्मै लगाइदिउँ होइन। हामीले लगाइसके पछाडि चाहिँ फेरि थुप्रैजनाले बिरुवा त्यसरी नै मगाएर हामीसँगै सम्पर्क गराएर पनि हामीले पनि झिकाइदिएको छौँ। हुन त यो ठुलो ठुलो बोट पनि हुँदो रहेछ होइन, तर अब ठुलो बोट भएपछि फल टिप्न गाह्रो भएकोले गर्दा यसलाई कलमे गर्नु भन्नुहुँदो रहेछ।
अहिले हो, अहिले
मतलब 10-20 केजी त फल्छ भन्नुभएको छ।
एउटै बोटमा यसलाई रोग के के लाग्दो रहेछ अहिलेसम्म 3 वर्षमा के के पत्ता लगाउनु हो?
हजुर हजुर। रोग त त्यस्तो हामीले उपचार नै गर्ने गरेको चाहिँ रोग लागेको छैन होइन। 4-5 दिन भयो, घरमा अलिकति ठुलो बोट छ, अहिले म तपाईँलाई त्यो देखाउँछु है त।
ए, यसको विशेषता के हुनु भन्नु त?
यो चाहिँ नमस्ते, मेरो पवित्र श्रेष्ठ, घर झापा बुधबारे 2 बुद्ध शान्ति 2 भन्दा पनि हुन्छ।
नमस्ते बहिनी, हजुरको परिचय पाऊ। हजुर, घर चाहिँ बुद्ध शान्ति 2।
हजुर,
बुद्ध शान्तिमै जन्मिनु भएको कि बाहिरबाट आउनु भएको?
होइन म जन्मिन चाहिँ इलाम, बिहे गरेर चाहिँ यता झापा।
हजुर, कति सालमा बिहे भएको तपाईँको?
मेरो 71 सालमा।
माइती के थरी?
माइती पनि श्रेष्ठ, घर पनि श्रेष्ठ।
इलाम कहाँ हो?
इलाम चुलाचुली।
चुलाचुलीबाट झापामा आउँदा कस्तो अनुभव भयो?
रमाइलो। सुरु सुरुमा त अब एरेन्ज म्यारेज हो, अलिअलि डर खुसी सबै अब त्यतिखेर समेटेर आइयो।
हजुर,
अब यहाँ आएपछि दुःख सुख, अब अहिले त यही आफ्नै हस्बेन्डकै घर प्यारो लाग्छ भनौँ न।
बिहे गर्नुभन्दा अगाडि चाहिँ लेडिजहरूको उमेर नसोध्नु भन्छन्, बिहा भइसकेको छ, कति उमेर पुग्नु हो?
हजुर, उमेर त म त अब भनिदिउँ न, बिहे गर्दा त 16 मात्र थिएँ।
छिट्टो आउनु भएछ त।
हजुर, बिहे गर्दा त 16 मात्र थिएँ, अब अहिले चाहिँ भयो बिहे गरेको पनि 11-12 वर्ष हुन आँट्यो।
भनेपछि 25-26 वर्ष पुग्नुभयो।
हजुर
आज चाहिँ तपाईँसँग जोडिनुको कुरा चाहिँ खासमा एग्रिकल्चर विशेष अनि त्यहीमाथि पनि झापामा बसेर काजु खेती गर्नुभएको छ।
हजुर हजुर।
कति वर्ष भयो यो काजु लगाएको?
यो 3 वर्ष 4 वर्ष भयो।
4 वर्षदेखि काजु। कसरी चाहिँ यो काजु लाउनुपर्छ भनेर कसरी घर परिवारमा सल्लाह भयो?
यो चाहिँ हामीले चाहिँ दुधेबाट चाहिँ फर्स्टमा कुरा आएको, हाम्रो अमाजु दिदी चाहिँ त्यहाँ दुधेमा हुनुहुन्छ, अनि उहाँकै साथीबाट चाहिँ यो बुवाले चाहिँ बिरुवाहरू यसरी लिने लगाउने गर्नुहुँदो रहेछ।
ए हजुर हजुर,
अनि त्यही कुरा चाहिँ हामीले सुनेर हामी पनि लगाउँ न त कस्तो हुँदो रहेछ भनेर चाहिँ फर्स्टमा ट्राई गरेको।
ए हजुर।
हामीले चाहिँ तर एकैचोटि यो धेरै बिरुवा 6 कट्ठा जतिमा एकैचोटि ड्याम्मै लगाइदिउँ होइन।
अहिले यो काजु लगाएको क्षेत्रफल चाहिँ 6 कट्ठा।
हजुर, 6 कट्ठा छ।
6 कट्ठामा कतिवटा बोट लगाएको छ भन्न मिल्छ?
यहाँ 300 छ होला, 300-400 त्यस्तो छ होला बिरुवा।
300-400 बोट भन्नुभयो। यो जुन काजु तपाईँहरूले ल्याउनु भयो नि, बिरुवा ल्याउनु भएको,
हजुर हजुर।
कसरी गोटा पर्दो रहेछ
यो त 200 250 300 हेरी हेरी।
तपाईँहरूले ल्याउँदा चाहिँ?
हामीले यो 250मा लिएको, अब कुनै बेला यो घटबट पनि हुन सक्दो रहेछ बिरुवाहरूको दाम होइन।
हजुर,
हामीले चाहिँ यो सुरुमा रोप्दा चाहिँ 250 रुपियाँ गोटा रोपेको, तर उहाँहरूले रोपिसकेपछि अब मरेको ठाउँमा फेरि थप बिरुवा पनि ल्याइदिनुहुन्छ।
ए 250 रुपियाँ हालेपछि बाइचान्स आफ्नो बारीमा त्यो बिरुवा मर्यो भने थपिदिनुहुन्छ।
हजुर, थपिदिनुहुन्छ। अनि हाम्रो मरो लिएर मरो यो थुप्रै मरो हौ, सुरु सुरुमा त 15-20वटा जति मरो होला हौ त्यस्तै।
तपाईँहरूकोमा त्यस्तो भयो, मर्यो? कतिवटा जति बिरुवा मर्यो होला? अनि 15-20वटै ल्याइदिनु भयो।
हजुर, ल्याइदिनुहुन्छ।
के कारणले मर्यो भन्ने थाहा पाइयो?
त्यो अब त्यस्तो चाहिँ थाहा भएन हौ,
के भयो त्यत्रो अनुभव भएन?
अनुभव भएन। अब उहाँहरूले फेरि सिकाइ पनि दिनुहुन्छ, यसरी गोड्नु यसरी गर्नु, अनि यो फुल खेल्दाखेरि अब के के युज गर्ने हो त्यस्तोहरू पनि दबाईहरू पनि दिनुहुन्छ, हेरविचार पनि गरिदिनुहुन्छ होइन।
हो,
अनि त्यो सबै उहाँ बिरुवा ल्याइदिनेले नै हामीलाई चाहिँ रेखदेख गरिदिनुहुन्छ हौ गर्न चाहिँ।
जस्तो 20वटा बिरुवा मर्यो भन्नुभयो, जस्तो उहाँहरू आउनुभयो होला बिरुवा लिएर।
बिरुवा ल्याइदियो, हामीले इन्फर्म गर्नुपर्छ बिरुवा यति मऱ्यो भनेर, अनि उहाँले ल्याइदिनुहुन्छ थप बिरुवा।
हजुर, एक
तर अब पटक पटक मऱ्यो भने त ल्याइदिनु हुन्न होला, तर हाम्रो चाहिँ एकपटक मरेपछि चाहिँ ल्याइदिनु भएको थियो।
जस्तो एकैपटक मर्दा पनि उहाँहरू आएर हेर्नुभयो, के भएर मऱ्यो भन्ने उहाँहरूले भन्नु भएन?
हजुर, हेर्नुभयो। त्यो चाहिँ मलाई अलिक आइडिया भएन हौ, सोधिनँ मैले।
अलि सोध्नु भएन? नसोधेर पनि पछुताइयो कि क्या।
हजुर,
जे होस्, यो एरियामा काजु लाउने तपाईँहरू मात्रै होला कि अरू पनि हुनुहुन्छ?
यहाँ त अब हामीले लगाइसके पछाडि चाहिँ फेरि थुप्रैजनाले बिरुवा त्यसरी नै मगाएर हामीसँगै सम्पर्क गराएर पनि हामीले पनि झिकाइदिएको छौँ, धेरैजनाले लाउनु भएको छ।
अहिले चाहिँ यो एरियामा कतिजना जति हुनुहुन्छ यसरी काजु लाउने अरू अरू?
अहिले भर्खरै चाहिँ अस्ति 2-4 महिना अगाडि अलिकति हाम्रोदेखि मासतिर रोप्नु भएको छ, 4-5 कट्ठा जति नै रोप्नु भएको छ।
लगभग तपाईँहरूको जति नै।
हजुर, हाम्रै हेरेर नि हामीलाई नै मगाउन लाउनु भयो र हामीले नै उहाँसँग सम्पर्क गरेर चाहिँ बिरुवा ल्याइदिएको।
काजु रोप्नुभन्दा अगाडि यहाँ के थियो यो बारीमा?
यहाँनिर चाहिँ हामीले यत्तिकै यहाँ चाहिँ धान खेती नै थियो।
हजुर
त्यस पछाडि हामीले सुपारी लाउने सोच गरिराखेका थियौँ। ठिक्क काजुको बिरुवाको कुरा आयो होइन, तर उहाँले के भन्नुभयो भने काजु पनि रोप्नु प्लस बिचमा सुपारी पनि लाउँदा हुन्छ भन्नुभएको थियो।
हजुर।
यो अब यहाँ ग्याप भयो नि त, यहाँ देखिरहेको थियो यसरी।
तपाईँको पछाडि यहाँ सुपारी देखिरहेको छ, त्यति गरिरहँदा यो चाहिँ काजुभन्दा पछाडि लाउनु भएको?
यो काजुभन्दा पछाडि लगाएको, उता तल तल चाहिँ काजु सँगसँगै पनि लगाएको छौँ होइन। यहाँ चाहिँ अलिक काजु मात्रै लगाएको थियौँ, त्यस पछाडि ए दुइटै हुन्छ भन्ने कुरा आइसके पछाडि चाहिँ हजुर हुन्छ।
ए अँ, हामी त्यहाँ पनि हेर्दै जाउँला। अहिले चाहिँ तपाईँको दुईटा काजुको बोटमा तपाईँलाई उभ्याएर कुराकानी गर्दैछौँ।
हजुर
सुरुमा लाएदेखि कति समय अथवा कति साल पछाडि फल्न थाल्छ भन्ने कुरा छ यो?
हजुर, यो चाहिँ वर्ष दिन मजाले अलिक मजाले बिरुवा छिटै हुर्क्यो भने चाहिँ हाम्रो चाहिँ यो वर्ष एक वर्ष डेढ वर्षभित्रमै फुल फुलिहाल्यो।
हजुर।
पहिलो साल चाहिँ अलिक कम्ती फल्यो, फुल चाहिँ मजाले फुलेको थियो। तर अब त्यो सिजनमा हावा आयो भने चाहिँ फेरि त्यो फुलहरू सबै झारिदिँदो रहेछ।
ए भनेपछि हावा पानी चाहिँले चाहिँ फुल बिगार्नु भएन।
अनि यो अलिकति कफलो पनि हुँदो रहेछ, अलिकति हावाहरू बढी आयो भने चाहिँ यो बोट ढल्किने पनि गर्दो रहेछ। हामीले त्यही भएर यसरी टेका पनि लगाएको छौँ।
ए यो भाँचिने पनि हुन्छ कि ढल्किने मात्रै हो?
एउटा त भाँचियो पनि हाम्रो, अलिक कफलै हुँदो रहेछ, किन अलिक कफलै हुँदो रहेछ होइन।
ए अँ,
अनि त्यही भएर हाम्रो त्यहाँ एउटा दुईवटा बोट चाहिँ भाँचेको छ। पोहोरको साल चाहिँ यो ढकमक्क फुल फुलेको थियो।
यो बाँस लगाएको त्यही ढल्केर हो?
हजुर, ढकमक्क फुल फुलेको थियो होइन।
हजुर
त्यति बेला हावा चल्यो, यसपालि चाहिँ मजाले फल्ने रहेछ भन्ने हाम्रो उयो थियो।
हजुर।
तर हावाले गर्दा सबै बोट ढलेर फुलहरू पनि त्यतिखेर ढल्यो।
यस्तो कतिवटा बोट ढल्क्यो त्यो बेलामा?
यो त प्रायः खुटीमा त धेरैवटै ढल्केको थियो।
टेका लाउनु भएको छ, उतातिर पनि टेका छ अनि यहाँ पनि टेका छ।
हजुर, टेका लगाएको छौँ। त्यस पछाडि चाहिँ हामीले टेका निकाल्यौँ।
यो फेरि सिधा गर्न मिल्दैन, अब यो बाङ्गै हुने हो कि?
होइन हुन्छ होला, यो टेकै मिस्टेक भएर यस्तो भएको होला। माटोको उकेरो पनि दियौँ हामीले, टेका पनि लगायौँ होइन, त्यही भएर अलिक कफलै भएर होला।
ए
अब हुन त यो ठुलो ठुलो बोट पनि हुँदो रहेछ होइन, तर अब ठुलो बोट भएपछि फल टिप्न गाह्रो भएकोले गर्दा यसलाई कलमे गर्नु भन्नुहुँदो रहेछ।
हो। अहिले चाहिँ तपाईँहरूले कलमे गरे कि नगरे?
यो काटिसकेको हामीले एकचोटि फल फलेर टिपिसकेपछि सबै काटेर फेरि अलिअलि पलाउँदैछ, यत्तिको भइरहेको छ।
अहिले यो बोट ठ्याक्कै 3 वर्षको भयो।
3 वर्षको भयो।
3 वर्षमा यो वर्षै पछि फल्छ यो?
हामीले वर्षैपछि हामीले दुईचोटि फल टिपिसक्यौँ, 2 साल फल टिप्यौँ।
योभन्दा अगाडिको वर्षमा कति जति फल आयो?
फल त त्यस्तो धेरै आएन, अब नयाँ नयाँ हो होइन, त्यो 15-20 केजी त्यस्तो फलेको थियो होला।
हो। अलिकति हामी पछाडि जाउँ न हेर्दै हेर्दै।
हजुर हुन्छ।
यो बिरुवा ठुलो, यो बिरुवा सानो छ, एकैचोटि रोपेको।
हजुर हजुर,
यो सानो बिरुवामा पनि फल्यो?
फल सबै बिरुवाहरूमा फुल चाहिँ सानो यत्रो, त्यो सँगै रोपेकोमा सानोमा पनि फुल्ने ठुलोमा पनि फुल्ने, फुल्न चाहिँ होइन, फल्न पनि फलेकै थियो।
फुल्न चाहिँ।
तर अब कोही त अब झर्छ त्यही हुन्छ होइन।
अघि हामीले कुरा
अब हामी चाहिँ नयाँ नयाँ छौँ, त्यति साह्रो हामीले बुझेको पनि छैनौँ यसलाई फुल कसरी अड्याउने, कसरी चाहिँ मजाले फलाउने, त्यो हामीलाई अलिक ज्ञान पनि छैन। यो रिसर्च गर्दैछौँ हामी, बुझ्दैछौँ होइन।
रिसर्च गर्दै हुनुहुन्छ होला।
अब हामी गाउँपालिकातिर पनि जाने प्रोसेसमै छौँ होइन।
हजुर
एकचोटि गएर पनि आएको थियौँ, उहाँहरू आउँछु पनि भन्नुभएको थियो हेर्नलाई होइन।
हजुर हजुर। आउनुभएको छ कि छैन?
आउनु चाहिँ भएको छैन, किनभने हामीले चाहिँ अलिक भर्खर लगाएको, अलिक फलोस् न, अलिक आम्दानी दियोस् न, अनि अलिक चाहिँ हामीलाई अलिक जाँगर चल्छ नि त होइन, अलिक आम्दानी दिनु थालिसके पछाडि चाहिँ त्यही भएर चाहिँ अहिले चाहिँ हामीले त्यति साह्रो गरेको छैनौँ, त्यस्तोतिर चाहिँ ध्यान दिएको छैनौँ। जुन बिरुवा ल्याइदिनु भयो उहाँले नै फल लानुभयो। सुरुमा पनि त्यसै भन्नुभयो, हामीलाई त यसको बारेमा केही ज्ञान थिएन नि त उहाँले नभनिन्जेल त होइन।
थिएन थिएन, हो हो,
अनि उहाँले बिरुवा ल्याइदिनु भयो, म आफै फल पनि लान्छु, म आफै हेरचाह गर्छु भनेर चाहिँ बिरुवा लगाइदिनु भएको हो।
एकदमै एकदमै।
त्यस पछाडि अब सुरुमा अलिअलि फलो, हामीलाई त्यस्तो वास्ता भएन। अब धेरै फलेको भए चाहिँ कहाँ बेचौँ के गरौँ भन्ने हामीलाई पनि अलिकति हुन्थ्यो नि त होइन।
वाह, हुन्थ्यो हुन्थ्यो,
थोरै फलो, त्यस पछाडि उहाँलाई नि बोलायौँ, लानुभयो। पहिलो सालको त हामीले यति यति फलेको थियो, लु लानु है त्यसै भन्नुभयो, किनभने हामीलाई केही आइडियै छैन यो कसरी खाने के गर्ने होइन।
आइडिया थिएन कसरी हो।
अनि अब यो अस्तिको साल चाहिँ अलिकति धेरै फलेको थियो, अनि अलिकति हामीलाई पनि चासो लाग्यो। अब
यो धेरै भनेको चाहिँ जस्तो 300वटा बोट लाउनु भएको छ।
300वटा बोटभन्दा धेरैभन्दा त फुल त धेरै ढकमक्कै फुलेको थियो, त्यो फुलअनुसार त धेरै नै फल्थ्यो, तर त्यो हावाले गर्दा फुल झारो होइन।
हो हो,
अनि अब हामीलाई फुलहरू अड्याउने हो भने त्यतिखेर केही आइडिया पनि भएन। हामी अब कता त अब गएको भए त बुझेको भए त हुन्थ्यो होला, तर अब हामीले सुरु सुरु हो, बिस्तारै हुन्छ होला नि त भन्ने भयो होइन।
भएन हुन्। अब अलिकति तपाईँसँग त्यो अघिल्लो वर्ष फलेको कति किलो थियो भनेर सोध्नुपर्ने बेला हो।
हजुर सोध्नुहोस् न।
कति फल्या थियो?
त्यही 15, 20, 25 त्यस्तै। हामीले यस्तो फेरि एकैचोटि फल्दैन, एकैचोटि टिप्न मिल्दैन, पाक्छ टिपो, फेरि बोटमा अब भुइँमा झरिसकेपछि त्यो कालो भइहाल्दो रहेछ।
मिल्दैन। भुइँमा झर्न दिनु भएन।
भुइँमा झर्न दिनु हुँदैन रहेछ, भुइँमा झर्ने बित्तिकै टिपिहाल्यो, धेरै जाल राख्नु भएन, त्यो दाना कालो भएपछि उहाँहरूले लान त्यति मन गर्नुहुन्न रहेछ होइन।
हो हो हो।
अनि अब यहाँनिर पहेँलै भएर पाकेको हुन्छ, अब त्यसरी टिप्न पनि मिल्यो बोटैमा, न त फ्यात फ्याती आफै उसको त्यो पाकिसकेपछि भुइँमा झर्दो रहेछ।
ए
अनि आफूले टिपेर गयो, त्यसलाई छोडायो एकातिर, त्यो टिप्न मिल्छ।
यो माथि माथिको टिप्न मिल्छ?
अब आफै झर्छ त्यो माथि माथिको त, नत्र भने चाहिँ हामीले एउटा बाँस लिएर यसरी हल्लाउने बित्तिकै खुत्रुक खुत्रुक झर्छ त्यो पाकिसके पछाडि।
ए भनेको उतिखेरै हल्ला र उतिखेरै टिप्दा फरक परेन, तर भुइँमा कतिखेर झरिराखेको छ भने चाहिँ बिग्रियो।
हजुर।
यो तपाईँ
अनि यसरी हेर्नु न, यी झरेपछि आफै बिरुवा पनि पलाउँदैछ।
यो आफै उम्रेको, यो फेरि अरूतिर रोप्न मिल्छ?
आफै उम्रेको मिल्छ अरे, मिल्छ, तर यो चाहिँ अलिकति ढिलो फल्ने हुन्छ अरे हौ।
हजुर,
यो हामीले किनेको चाहिँ अब कसरी उहाँहरूले बिरुवा ल्याइदिनु भएको कि उहाँहरूले भन्न त्यतिकै भन्नुभएको कि हामीले आफै झरौँ हामी आफै रोप्छौँ भन्दाखेरि यसरी उहाँहरूले ल्याइदिएको बिरुवा भन्दा चाहिँ अलिकति ढिलो फल्छ भन्नुभयो।
एकचोटि आफैले ट्राई गर्ने बेला हो।
गर्ने बेला भएको छ, त्यही भएर हामीले बिरुवाहरू थुप्रै जगाएको छौँ।
त्यसरी राखेर एउटाले फेरि लेभलमा फल दियो भने त बिरुवा बेच्न पनि मिल्यो।
हजुर हजुर हुन्छ। मैले हेरी पनि राखेको छु, उता पथरीतिरको हेरेको थिएँ, उहाँहरूले त बिरुवा आफै राखेर पनि सेल गर्नुहुँदो रहेछ।
हो। अब मलाई अलिकति के भनिदिनु भने यसको दूरी कति कतिमा रोप्ने रहेछ, के रहेछ भन्ने कुरो केही आइडिया बटुल्नु हो?
यो यस्तै 5-7 फुटकै फरक होला हौ। हेर्नु त हामीले जतिको सुपारी रोपेको छौँ त्यति नै छ यहाँ त, सुपारी पनि यतिको फरकमा छ, यो पनि त्यत्तिकै हो, किनभने माथि गएर नठोकिनु हो होइन।
हजुर, हो हो। ए एकअर्कामा नठोकिएको राम्रो
अनि अब नठोकिनु राम्रो। अनि यो अब काटेन भने त धेरै अग्लो हुने, झ्याम्म हुने होइन, त्यही भएर कैँची पनि हामीलाई उहाँहरूले नै उपलब्ध गराउनु भएको थियो।
हो।
अनि हामीले चाहिँ
यसलाई त्यो ग्रेडिङ गर्ने कैँची छुट्टै हुन्छ?
कैँची छुट्टै हुन्छ, त्यो जे पाए त्यही छ।
घरमा छ यो? अहिले भरे हामी त्यो कैँची पनि हेर्छौँ यसलाई कसरी ग्रेडिङ गर्ने रहेछ भनेर।
हजुर हुन्छ हुन्छ।
अनि चाहिँ अब यो 6 कट्ठा बाहेक अरू पनि थप्ने कि के छ प्लान?
अब हामी चाहिँ यसबाट कति आम्दानी हुन्छ त्यो पहिला बुझ्छौँ, अनि त्यस पछाडि चाहिँ थप्छौँ होला।
हजुर,
आउँछु न, अलिक ओह्राउनु त, म तपाईँलाई फुल पनि फुलिराखेको छ देखाउँछु।
हो हो, यहाँ मैले त्यही तपाईँलाई फोकस गराउन खोज्दैछु।
हजुर।
त्यहाँ फुलेको रहेछ नि,
अब चाहिँ यो फुल फुल्न सुरु भयो होइन, अब फुल फुल्नु सुरु भयो।
भर्खर सुरु भएको रहेछ।
अब
यो फुल्यो भने झ्याम्मै हुन्छ यस्तै। अब चोचिला यस्तैपट्टि उला कोपिला लागेर
सबै फुल्छ।
एकचोटि त रमाइलो हुन्छ होला, यो मजाले फुल्छ होला, तर हावाले बिगार्नु भएन।
रमाइलै हुन्छ। मजाले फुल्छ। हावा चाहिँ अलिक अब यो आँप लिचीहरूको समयमा हावाहुरी आउने हुन्छ नि अब चैत वैशाखमा होइन, जब आँप लिचीहरू सकिन्छ अनि चाहिँ यो काजु पाक्न सुरु गर्छ।
हो हो।
त्यति बेला चाहिँ
काजु लाउँदाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ? जस्तो बिरुवा रोप्न के के चाहिँदो रहेछ, मल कस्तो चाहिँदो रहेछ?
मल त हामीले त आफ्नै घरायसी मलहरू नै लगाएर रोप्यौँ होइन, त्यस्तो केही मलहरू त लगाएनौँ।
हो,
एकचोटि चाहिँ उहाँले चाहिँ त्यो बिरुवा ल्याइदिनु हुनेले चाहिँ एकचोटि के यस्तो उहाँहरूले नै के ल्याइदिनु भएको थियो मल, त्यो मल पनि हामीले उपलब्ध गराउँछौँ भन्नुभएको थियो।
हजुर,
एकचोटि चाहिँ हामीले मल ल्याइदिनु भएको थियो त्यो बिरुवामै चाहिँ, अनि हामीले त्यो लगाएर गोड्यौँ। अनि अब यस्तै हो, वरिपरिको झारहरू उखालिदिँदै गरो, उकेरो लगाइदिँदै गरो, त्यही त हो, अरू नै बिरुवा लाए जस्तो हो।
माटो लगाइरहनुपर्छ।
माटो चाहिँ हेर्नु न, यी कफलो भएर पल्टिहाल्ने रहेछ।
यो के वर्षमा एकचोटि कि लगाइरहने कि
होइन, त्यस्तो त गरेको छैन हामीले। अब मल चाहिँ हाम्रै घरमा धेरै अब वस्तु बाख्राहरू छ, कुखुरा पाल्छौँ, त्यही भएर हाम्रोमा मलको चाहिँ समस्या हुँदैन। मल चाहिँ हामी लगाइदिइरहेको छौँ।
हुँदैन?
अब जे कुराको पनि मलजल राम्रो भयो भने त हुने हो होइन, त्यही हो।
हो, एकदमै। अहिले 6 कट्ठामा छ भन्दै हुनुहुन्छ, पोहोर चाहिँ 20 किलो जति निकालियो होला भन्नुभयो।
हजुर हजुर। निकाल्यौँ।
त्यो बिरुवा दिने मान्छेले के के कुरा त भनेर पक्कै पठाएको होला, यो राम्रो फल्यो नि एक बोटमा यति फल्छ है भन्ने सम्म छ केही?
हजुर। मतलब 10-20 केजी त फल्छ भन्नुभएको छ।
एउटै बोटमा।
हजुर
अहिले चाहिँ हामी 300 बोटबाट 20 किलो निकाल्यौँ।
हजुर। हामीलाई पनि त्यो फिल चाहिँ भयो कि फल्नु भने चाहिँ फल्ने रहेछ, 10 केजी 20 केजी चाहिँ फल्ने रहेछ भन्ने चाहिँ भयो हामीलाई।
अहिले वर्ष वर्षमा पहिलाभन्दा अस्तिको अलि बेसी, यसपालि अलि बेसी फल्छ कि भन्ने आशा चाहिँ छ।
आश छ,
पछि यो काजुले तपाईँहरूलाई राम्रै नाफा दिन्छ कि क्या?
दिन्छ। त्यही आशामा त रोपेको हो होइन।
आफ्नै आशामा छौँ।
अब त्यही त हो, अब खेतीहरू गर्न गाह्रो हुन्छ अब।
यदि 10 किलो मात्रै एउटा बोटले दियो भने अहिले तत्कालकै कुरा गर्दा पनि 300 बोट छन्, अझै थप्दै हुनुहुन्छ।
हजुर।
भोलि देश विदेश गएका आफ्ना घरका मान्छेलाई पनि नेपालमै गरी खाने मेलो बनाउने रहेछ।
म चाहिँ फेरि यस्तो, मैले चाहिँ यो धेरै मेरो भिडियो योबाट चाहिँ नि धेरै जनालाई फेरि जानकारी पनि भइसकेको छ। मैले पनि मेरो पर्सनल आइडीबाट पनि पोस्ट गरिराखेको हुन्छु।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो टिकटक चलाउनुहुन्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर।
आज टिकटक चलाउने मान्छेलाई चाहिँ हामी युट्युबमा ल्याइराखेका छौँ। त्यो पनि धेरैजनाको बुझाइ चाहिँ के छ भने टिकटक चलाउने मान्छे अलि राम्रो भएर बस्ने मान्छे काम गर्दैन होला भनेर नेपाली समाजमा छ।
हजुर हजुर हजुर
तपाईँ काम पनि गर्नु हुँदो रहेछ, टिकटक पनि चलाउनु हुँदो रहेछ।
हजुर। मलाई चाहिँ फेरि टिकटकमा धेरैजनाले यही काम गरे मार्फतबाटै चिन्नुहुन्छ। म चाहिँ अब आफ्नो घर आएपछि जे छ म त्यही नै देखाउने हो होइन।
हजुर हजुर
अनि मैले यो काजुको बिरुवाहरूको पनि भिडियो पोस्ट गरेको छु, धेरैजनाले हेर्नुभएको छ, लगभग मिलियनजनाले नै हेर्नुभएको छ। अनि धेरैजनाले यसको बिरुवाहरू पनि खोजी गरिराख्नु भएको छ, धेरै लाउन पनि खोजिराख्नु भएको छ, कस्तो ठाउँमा हुन्छ भनेर पनि सोध्नुहुन्छ होइन।
हो
अनि मैले चाहिँ यही बिरुवा ल्याइदिनेहरूलाई चाहिँ ल्याइदिने उहाँलाई चाहिँ सोधेको थिएँ कस्तो ठाउँमा हुन्छ अरे भन्दा चिसो ठाउँमा चाहिँ अलिक हुँदैन भन्नुभएको छ।
हजुर।
चिसो ठाउँतिर चाहिँ नहुने अरे। अब चिसो भन्दा अब पहाडतिर त अलिक चिसै हुन्छ नि त होइन।
अहिले चाहिँ झन्डै झन्डै तपाईँलाई तपाईँको सञ्जालमा टिकटकवाली भन्ने रहेछन्, किनभने अघि पनि हामीलाई अलिकति फलोवर बढिया छन् भन्दै हुनुहुन्थ्यो।
हजुर, मेरो अब लगभग 95K सम्म पुग्न आँटे, 100।
कहाँ पुर्याउनु भएको अरे? झन्डै झन्डै 1 लाखमा पुग्न आँट्नुभयो।
हजुर हजुर
तपाईँलाई त्यसको पनि शुभकामना, छिटै पुगोस्।
हजुर, धन्यवाद।
कृषि गर्नुभएको छ, अनि कतिको सन्तुष्टि छ कृषिमा?
हजुर, सन्तुष्टि छ। अब के गर्नु, अरू थोक गर्नलाई अलिक ज्ञान पनि पुगेन, पढिएन, धेरै पढेको भए त अरूतिरै फिल्डतिर गइन्थ्यो होला होइन। अब बुवा आमाले गर्दादेखिकै जन्मिँदादेखिकै यही खेतीपाती गरेको, अब यता बुढाको घर आएर पनि यही खेतीपातीमै परियो होइन।
माइतमा चाहिँ कस्तो प्रकारको खेती गर्नुहुन्थ्यो?
माइत पनि यस्तै हो, सेम यस्तै हो, चुलाचुली हो, ठाउँ यस्तै नै हो, काजु लगाएको छैन।
तर काजु चाहिँ लागेको थिएन।
हजुर हजुर, हुन्छ, आउनुहोस् न।
हामी यसो हिँड्दै जान सक्छौँ परसम्म, हिँड्दै हिँड्दै अनि हामीले के पनि कुरा गर्छौँ भने यसलाई रोग के के लाग्दो रहेछ, अहिलेसम्म 3 वर्षमा के के पत्ता लगाउनु हो?
हजुर, रोग त त्यस्तो हामीले उपचार नै गर्ने गरेको चाहिँ रोग लागेको छैन होइन।
हजुर
एकचोटि बोटहरू त्यही अलिअलि सुको मरो होइन त्यस्तो भयो, तर हामीले फेरि त्यति साह्रो उयो नै गरेनौँ क्या त्यसलाई, यो के भएको यताउति भएर भनेनौँ।
ए
एकचोटि हामीलाई बिरुवा ल्याइदिनु हुनेहरूलाई सम्पर्क गरेँ, उहाँ पनि अब आफ्नै कामको व्यस्तले गर्दा होला त्यति आउनु भएन होइन।
हो हो
यसरी बोट मरो एउटा एउटा बिचबिचमा।
हो, त्यही भएर मैले हजुरलाई रोग चाहिँ के के लाग्दो, अब यो के भएर मर्यो भन्ने पत्ता लागेन?
यो के भएर पत्ता लाग्यो हामीले त्यति साह्रो यसलाई अनुसन्धान पनि गरेको छैनौँ।
हजुर
अलिकति फेरि यो चाहिँ अलिकति सुक्खा ठाउँ पनि छ क्या, यसलाई चाहिँ पानी यो अलिकति डाँडा डाँडा जस्तो छ, अनि पानीहरू पनि हामीले अब अलिक समयमा नलाएर पनि हुनसक्छ होइन, त्यही भएर।
ए अहिले यसो कुरो बुझ्दा चाहिँ साइकोलोजिकल हिसाबले चाहिँ अलि सुक्खा भएर पनि मऱ्यो कि क्या हो भन्ने लाग्यो।
हजुर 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 हजुर
अहिले चाहिँ नि खास गरी चाहिँ अरूलाई सोध्नुभन्दा पनि धेरै कुराहरू चाहिँ मोबाइलमै आउँछ अरे, आफूले रिसर्च गर्न सक्यो, खोज्न सक्यो भने मोबाइलमा दबाई पनि छ अरे क्या।
हजुर हजुर। अँ, त्यही त। हामीले त्यही त मोबाइलमा हेर्नु भने जे भेटिन्छ कि, तर अलिकति हामीलाई चासो पनि नभएर होला, हामीले जे कुराको चासो गरौँ त्यो त भेटिहालिन्छ अब।
हुन त तपाईँ टिकटकमा धेरै चासो लिएर टिकटक धेरै थाहा छ, तर अब रिसर्चै गर्दा भोलिका दिनमा टिकटक चलाइरहँदा यो बालीको विषयमा पनि रिसर्च गर्नु भने भेट्नुहुन्छ होला।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। हामीले काजु पनि लगाएको छौँ, तपाईँलाई हामीले एउटा बिरुवा दुईवटा बिरुवा सावर सब पनि रोपेको छौँ, त्यसको बारे पनि जानकारी गराउँछु मैले।
छ सावर सब यही छ?
हजुर, यो चाहिँ मैले भर्खरै रोपेको, अस्तिको दिन भर्खर रोपेको।
कति दिन भयो यो?
यो त 4-5 दिन भयो, घरमा अलिकति ठुलो बोट छ, अहिले म तपाईँलाई त्यो देखाउँछु है त।
ए यसको विशेषता के होलु भन्नु त?
यो चाहिँ मेन क्यान्सर रोगको हो है, यो मेन क्यान्सर रोगको औषधि हो।
ए
यसको चाहिँ पछि यत्रो यत्रो फल फल्छ, कटहर जस्तो।
छ, हामीले त्यो देखाएको थियौँ, तपाईँले पनि यहाँ रोप्नु भएछ।
हजुर, कटहर जस्तै फल्छ।
अब कहिले ठुलो हुन्छ यो?
हजुर, हामीले अगाडि एउटा बोट ठुलो भइसकेको छ, त्यो फुल फुल्न लागिसकेको छ, त्यो पनि 2 वर्ष 3 वर्षको भइसक्यो।
कति वर्षको भयो त्यो? हामीले अरूलाई बुझाउँदाखेरि 2-3 वर्ष पछाडि एउटा ठुलो हुन्छ, त्यस पछाडि एक किसिमको आउँछ भन्ने बुझाउँदा भयो।
हजुर, हुन्छ।
सुपारी सँगसँगै हामी काजु अनि सावर पनि हेऱ्यौँ।
हजुर
यो काजु टिप्ने तरिका चाहिँ के हो? जस्तो अघि तपाईँले एउटा फुल देखाउनु भयो, काजु कसरी टिपिन्छ?
हजुर,
जस्तो यहाँ एउटा पातको एउटा अनुमान लाउँदा हामीले हो
यो यहाँ अब फुलेको हुन्छ, फलपछि यहाँ अर्कै किसिमको हुन्छ, निस्किँदाखेरि अर्कै किसिमको हुन्छ, पछि पाक्ने बेलामा अर्कै किसिमको हुन्छ काजु।
हो
पाक्ने बेलामा मुनि त्यो काजु चाहिँ मेन झुन्डिन्छ, माथि चाहिँ अर्को ठुलो एउटा आँप झुन्डे जस्तो हुन्छ, त्यसमा चाहिँ रसै रस हुन्छ।
जुन्डी ए
हामीले टिप्दाखेरि त्यो डाख्लासँगै टिप्ने हो, त्यस पछाडि घरमा लगेर त्यसलाई छुट्याउने हो।
टिप्ने हो।
यता काजु एकपट्टि, त्यो रस भएको एकपट्टि।
हो, त्यो रस भएकोले चाहिँ के काम गर्छ?
त्यो रस भएको पनि धेरै काम रहेछ, तर हामीले त्यसको युज नै गरेको छैनौँ, किनभने हामी भर्खर नयाँ नयाँ छौँ।
जस्तो तपाईँले बुझ्दाखेरि त्यसको के के काम रहेछ?
त्यसको मेन कुरा चाहिँ वाइन बनाउँछन् अरे, त्यसको जाँड रक्सी हामीले रक्सी पनि पार्यौँ त्यसको, हामीले रक्सी पनि हामीले अब घरमै हामी रक्सी जाँड गर्छौँ। अनि उहाँले चाहिँ यसको रक्सी पार्दा चाहिँ रक्सी राम्रो हुन्छ भन्नुभयो र हामीले मर्चा मोलेर त्यसलाई काटेर, अब हामीले त टेस्ट त गरेनौँ होइन।
हो, कस्तो हुँदो रहेछ त्यसको रक्सी? है, अरूलाई दिनुभयो होला।
खानु एकछिनपछि मात लाग्छ अरे, सुरु सुरुमा चाहिँ अलिक खल्लो खल्लो अरे, त्यस पछाडि अलिक मात लाग्छ अरे। अनि हामीले रक्सी पनि पार्यौँ होइन त्यसको, त्यो पनि खेर चाहिँ फाल्न दिएनौँ, किनभने त्यत्तिकै खाँदा पनि त्यसको रस चाहिँ एकदम मिठो हुँदो रहेछ।
हो, तपाईँहरूले त्यत्तिकै चाहिँ खानुभयो,
मैले पनि त्यतिकै पनि मैले धेरैजनालाई चाख्न पनि दिएँ घरमा, लु खानु, आफूले चाहिँ खाइनँ।
आफूले खानु भएन? त्यत्तिकै खाँदा त मातिँदैन थियो होला नि त।
तर एक दुईचोटि चाहिँ हामीले अब त्यस्तो यस्तो मिठो मगमग बास्ना आउँछ त्यो चाहिँ फेरि होइन, अब हामी यहीँ घाँस काट्न आउँथ्यौँ, यस्तो मिठो गनाउने, तर खाँदाखेरि चाहिँ हामीलाई स्वाद चाहिँ अलिकति कस्तो कस्तो लाग्यो। अब हामी अलिक जस्तो पायो त्यस्तो नखाने परिवार होला होइन, तर त्यो खानु भने चाहिँ राम्रो हुँदो रहेछ।
हो हो हो।
अनि त्यो फल चाहिँ अब त्यो काजु कालो कालो दाना हुन्छ, त्यत्तिकै हामीले चाहिँ खोस्टासँगै बोक्रासँगै दियौँ। अब त्यसलाई प्रशोधन गर्न चाहिँ अब उहाँहरूले लानेले नै गर्छौँ भन्नुभयो।
बजारमा चाहिँ समग्रमा आम उपभोक्ताले काजु किन्दा सेतो काजु पाउँछ, त्यो यहाँ बारीमा चाहिँ कालो हुन्छ भन्नुभयो।
हजुर, सेतो काजु। अनि त्यही त कालो हुन्छ। अनि मैले त्यही त त्यसरी पोस्ट गर्दा धेरैजनाले भलायो भन्नुभयो, के भन्नुभयो के भन्नुभयो, यो काजु होइन भन्नुभयो।
हो
अब तर मैले सबैलाई बुझाउनु पनि त सक्दिनँ होइन, मैले काजु भने यस्तो यस्तो हुन्छ भनेर भने।
हो हो हो।
अब त्यो कालो हुन्छ, अब त्यसबाट चाहिँ फेरि एकदमै चोप चाहिँ बढी आउने रहेछ, त्यो चाहिँ हामीले जता लाग्यो त्यतै घाउ बनाइदिइहाल्ने।
ए, त्यो भनेपछि चोपसँग जोगिनु पर्ने रहेछ।
हजुर, चोपसँग जोगिनु पर्ने। अनि त्यो खबेटा चाहिँ एकदम यसरी फुटाएर त हामीले फुटाउनै नसकिने, पुरा त्यसबाट चाहिँ चोप आउने क्या।
ए अँ
त्यसलाई भुटेर निकाल्यो भने चाहिँ सकिन्छ होला, तर त्यत्तिकै हामीले फुटायौँ भने चाहिँ नसकिने।
अँ हजुर
अनि हामीले त्यो एउटा पनि आफ्नोमा यत्रो काजु फल्यो तर हामीले एउटा फुटाएर खाएनौँ, किनभने त्यो आइडिया हुनु पऱ्यो नि त होइन।
हो।
अनि उहाँले त्यो कालो कालो दाना हामीले जोखेर अनि उहाँले नै लानुभयो, त्यस्तो हो।
भनेपछि तपाईँहरूले र मेटेरियल दिनुहुन्छ, फाइनल प्रोडक्ट उहाँहरू कसले कहाँ कसरी बनाउनुहुन्छ त्यहाँ पुगिया छैन।
हजुर। फाइनल प्रोडक्ट उहाँ आफै अब त्यो त मेसिन चाहियो अरे उता उतै, त्यसो भन्नुभयो।
300 बोटमा सुरुमा लाएको बोट पछाडि कतिवटा थप्नु भएको छ?
हामीले त्यस पछाडि फेरि यो अलिकति यो बिचको खुटीमा चाहिँ अलिकति हुन्छ।
अलिकति हामी त्यतै जाउँ न। अँ हो, बिचको खुट्टीमा थपेँ भन्नुभयो।
हजुर, यो एउटा खुटीमा चाहिँ हामीले पछाडि बिरुवा रोपेको हो।
यो अहिले गहुँ पनि हो कि क्या हो?
यो होइन, यो जई घाँस हो।
ए जई घाँस
अब यो सानो हुन्जेल त यसमा जे लाउँदा पनि भयो, अलिकति ठुलो भइसके पछाडि चाहिँ अब हुँदैन सेफले।
भयो भयो हो। यो अहिले हुन्छ, हामी यहीँबाट हेरौँ, किनभने तपाईँलाई त्यहाँ अप्ठ्यारो पर्न सक्छ, मोजा लाउनु भएको छ।
हुन्छ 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 हुन्छ।
अहिले चाहिँ हामी खासमा खेतीमा काम गर्न भन्दा पनि यसको ब्रिफिङ गर्न आइरहेका छौँ।
हजुर,
यो पछाडि जई घाँस लगाएको ठाउँमा कतिवटा बिरुवा छन् यो कोठी?
यहाँनिर छ होला 50-60वटा भन्दा पनि कुनै चाहिँ यहाँ फेरि अलिअलि छैन। हामीले यहाँ अलिअलि मऱ्यो, हामीले यो थपेनौँ पनि, किनभने सुपारी छ, अब जति छ त्यति नै होस् भन्ने भयो होइन।
हो
यता चाहिँ सुपारी छ, अब हेर्दा चाहिँ त्यहाँ सानो बोट देखिन्छ नि, तर यस्तो मजाले फुलेको थियो यसपालि, त्यहाँ धपक्कै झुन्नुको थियो त्यो बोटहरू फुलेर।
हो। भनेपछि पहिल्यै वर्षदेखि फुल्दो रहेछ नि।
मजाले फुलेको थियो त्यो बोटहरू,
फल्न चाहिँ कतिको फल्दो रहेछ पहिलो वर्षको बोटमा?
फलेकै थियो।
सुपारी पनि बिचबिचमा लाउनु भएको छ। सुपारी र काजु एकै ठाउँ लाउँदा असर हुँदैन एकअर्कालाई?
हुँदैन भनेर, हुँदैन नि भनेर लगाएको। अब सुपारी त अब सिधै त जाने हो होइन, त्यही भएर अब अहिले बिरुवा हुन्जेल पनि त टाँसिएको त छैन, पछि पनि सिधै जाने हो, त्यही भएर पनि लगाएको।
हो हो। यो काजु खेतीभित्र कति बोट सुपारी छन्?
सुपारी पनि त्यस्तै होला, बराबरी नै होला, काजु सुपारी बराबर नै छ होला।
वाह, झन्डै झन्डै यो दुइटैले मजाले आम्दानी दिन थाल्दा त तपाईँलाई त निकै राम्रो पो बनाउँछ कि क्या हो?
हजुर, सुपारीबाट पनि राम्रै नै हुन्छ।
अहिलेसम्म सुपारी सजिलो कि काजु सजिलो?
अहिले अब धेरै पहिल्यैदेखि त यो गाउँै सुपारीको गाउँ हो हाम्रो होइन, यहाँ सबै सुपारी बगान हो।
हो हो, एकदमै
तर सजिलो अनि हामीलाई अब छिट्टो आम्दानी चाहिँ काजुबाट हुने हो, वर्ष 2 वर्षमै भइहाल्यो।
हो हो
तर अब सजिलो त अब सुपारी पनि सजिलो, सुपारीलाई चाहिँ अब 4-5 वर्ष अब गोडमेल गर्नुपऱ्यो, के गर्नुपऱ्यो, बिना आम्दानीको हुर्काउनु पर्ने हुन्छ सुपारी चाहिँ होइन।
पर्यो हो।
यो काजुबाट चाहिँ अलिकति छिटो आम्दानी।
अब यसपालि कति फल्छ भन्ने अनुमान लाउनु भएको छ फुलेर पछि?
अब यो चाहिँ फुल फुलेपछि थाहा हुन्छ फुल।
ए, फुल कसरी फुल्छ,
हजुर, अब फुल कुन किसिमको फुल्छ, अब फेरि मौसम कस्तो हुन्छ होइन, झारिदिन्छ कि।
फुल झार्दिन्छ कि झार्दैन?
तर अब हामी यसपालि फुल अड्याउने पनि केही बुझ्छौँ, केही गर्छौँ अब होइन।
अघि पनि मैले तपाईँलाई, तपाईँ बोल्दै गर्दा सरी, तपाईँलाई मैले अघि के भने भने तपाईँ निकै राम्रो मोबाइल चलाउन जान्ने मान्छे।
हजुर हजुर। हजुर
अहिले प्रविधिको युगमा आजको भोलि नै तपाईँलाई यसको समाधानबारे थाहा हुन सक्छ।
हुन्छ।
कृपया त्यता पनि रिसर्च गर्नुहोला।
हजुर हुन्छ हुन्छ।
यति मजाले खेती गर्नु भएको छ, फेरि उमेरको हिसाबले पनि त्यत्रो बेसी उमेर पनि भएको छैन।
हजुर हजुर।
युवाले कृषि गर्नु हुँदैन भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, अब हामी यस्तो हो, अब बाहिर कि परदेशै जानु पर्यो, अब फेरि हामी मतलब मेरो हस्बेन्ड पनि परदेशमै हुनुहुन्छ होइन।
हो हो
अब परदेशमा पनि गर्ने, घरमा पनि केही गरौँ न त, पछि आउने त फेरि घुरेर नेपालमै हो होइन। अब आफ्नो भएको अब फेरि यो हाम्रो खेती अब आफ्नो खेतीबाली छैन भने त ठिकै छ होइन, अब हाम्रो जग्गाहरू पनि अलिक छ, हामीले गरी खाने ठाउँ छ होइन।
हो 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 हो
अब अहिले त्यही त हो, धान मकै रोप्यो भने बढी खर्च बढी आम्दानी कम हुन्छ, दुःख धेरै गर्नुपर्ने हुन्छ होइन।
हो।
यसरी बिरुवाहरू लगाइराखेको छ भने चाहिँ पछि भविष्यको लागि अलिकति सजिलो हुन्छ भनेर चाहिँ लगाएको हो। अब
एज अ होल समग्रमा तपाईँलाई मैले के सोधेको भने खासमा युवाले कृषि गर्नु हुँदैन अथवा माटोसँग खेल्नु हुँदैन, त्यो अलिक फोहोरी चिज हो, त्यहाँबाट केही हुँदैन भन्छन्।
हजुर,
कृषिबाट केही हुँदैन?
केही हुँदैन, आफ्नो आफूले झन् दुःख गरेर खानु पाउँदा झन् आफूले उत्पादन गरेको चिज, आफूले दुःख गरेर कमाएको चिज त्यसै पनि प्यारो हुन्छ होइन।
हो हो
त्यो बाहिरबाट लिएको, बाहिरबाट उत्पादन गरेको भन्दाखेरि चाहिँ हामी चाहिँ आफैले गरौँ भन्ने, हामी चाहिँ जे कुरा पनि अरू जे सागसब्जीहरू जे पनि हामी चाहिँ कस्तो खालको छौँ भने हाम्रो घरमा चाहिँ त्यो कुराहरू किनेर खानुभन्दा चाहिँ आफ्नै खेतीबाली छ, आफै उत्पादन गरेर खाऊँ न, किनभने हामी खाली नै छौँ घरमा, त्यत्तिकै बस्नुभन्दा चाहिँ दुःख गर्दा बसेर त केही हुने होइन होइन, दुःख गरेर चाहिँ खाऊँ न भन्ने खालको छौँ।
हो, आफैले गरौँ हुने हो हो।
त्यही भएर हामी चाहिँ
व्यावसायिक हिसाबले काम गर्दा कृषिमा कतिको फाइदा छ? तपाईँले 300 400 यहाँनिर काजु लगाइदिँदाखेरि केही सम्भावना त पक्कै देख्नु भएको छ।
हजुर
कतिको फाइदा हुन्छ व्यावसायिक हिसाबले कृषि गर्दा?
हामी चाहिँ अलिकति गर्नु सक्दाखेरि चाहिँ फाइदै हुन्छ होइन। जे पनि धान मकै पनि हाम्रो घरमा चाहिँ अब अरू पनि गर्न त गर्नुहुन्छ होइन, तर हामी चाहिँ त्यस्तो घाटामै चाहिँ केही गरेको छैनौँ जस्तो लाग्छ, किनभने हामी घरमा अलिकति सदस्यहरू पनि धेरै छौँ।
हो हो। कतिजना हुनुहुन्छ परिवारमा? अब यसरी जोडौँ।
हजुर, परिवारमा चाहिँ हामी जम्मा 8 जना छौँ, तर एकजना मेरो हस्बेन्ड चाहिँ बाहिरै हुनुहुन्छ। अब सानो सानो नानीहरू 2 जना भइहाल्यो।
हो,
हामी मेन गर्ने भनेको चाहिँ 3 जना 4 जना छौँ। अनि हामी चाहिँ यस्तो गर्छौँ, त्यो खेतालाहरू लाएर गर्नुभन्दा आफ्नै बारी हो, बरु मेहनत गरौँ बिस्तारी गरौँ भनेर चाहिँ हामी आफै चाहिँ लागि पर्छौँ।
भनेपछि टिकटक मात्रै होइन, खेतीमा पनि मजाले हात चलाउनुहुन्छ।
हजुर, म त काम गर्छु, काम साथसाथै मोबाइल पनि हो होइन, मोबाइल पनि हो। अनि आफूले जे गरेको छु त्यही देखाउने हो होइन।
सबैतिर भ्याउनु भएको छ।
अब यता काम गरेको कुरा लुकाएर आफू राम्री भएर टिकटक मात्रै बनाएर त भएन नि त।
हो, भएन।
म चाहिँ एउटा मिनी भ्लग जस्तो गर्छु। म जे काम गर्छु म त्यही कामलाई चाहिँ एउटा भ्लग बनाएर पोस्ट गरिदिन्छु क्या, आज चाहिँ मैले यसो गरेँ है, यसो गरेँ है भनेर चाहिँ हो त्यस्तो गर्ने गर्छु।
ए, तपाईँ अघि पनि भन्नुभयो माइतीमा पनि मेरा बुवा आमा खेती किसानी गर्ने मान्छे, म खेती किसानी गर्ने मान्छेकी छोरी, यहाँ पनि मैले खेती किसानी नै गर्ने मान्छे भेटेको छु, त्यही गरिराखेको छु, मैले अर्को काम गर्नु परेको छैन, यही गर्छु यही देखाउँछु भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर। अब आफ्नो भएको यही हो, आफ्नो भएको अब सम्पत्तिहरूको संरक्षण पनि हुन्छ नि त यसरी होइन।
हो हो
आफूले गर्न अचेलको जमानामा के छ भने कति खेतीपाती हुन्छ तर गर्न नसकेर एकजनालाई जिम्मा दिएर परदेश जानेहरू धेरैजना हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ।
हो, एकदमै एकदमै।
अब हामी चाहिँ यस्तो हो, अब आफ्नो भएको चाहिँ अरूलाई नदिउँ, बरु अरूको हामी अब गर्न सकिएन भने नगरौँ होइन, तर आफ्नो भएकोलाई त कसरी संरक्षण गर्ने, कसरी त्यसबाट आम्दानी लिने भनेर चाहिँ हामीले धान खाने आफूलाई अब आफूले खाने धानहरू पनि किन्न चाहिँ नपरोस्, आफूले खाने ठिक्क राखेर अरू बारीहरूमा चाहिँ यसरी हामीले काजु सुपारी लगाइदिएको छौँ।
हो हो। बोलिरहँदाखेरि तपाईँ 25-26 वर्षको पुग्नुभयो, तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, कहिलेसम्म विदेशमा बस्न लाउने,
हजुर। अब यो अन्तिमै हो।
अब बोलाउने?
अब बोलाउने भर्खरै आएर जानुभएको हो, 1 महिना भयो, आज ठ्याक्कै 1 महिना भयो उहाँ जानुभएको चाहिँ, 3 महिनाको बसाइ बसेर जानुभयो।
हजुर हजुर,
सुरुमा आउँदा चाहिँ उहाँ क्यान्सलै आउनुभएको थियो, तर फेरि त्यस्तै हो समस्याहरूले गर्दा जानुभयो।
हो
तर अब मात्र 1 वर्ष, त्यस पछाडि चाहिँ हामी यही खेती हामी के के गर्छौँ, अब अरू पनि अब केही लाउँछौँ होला, अब अलिकति जग्गा बाँकी छ, यसबाट राम्रो भयो भने हामी यही थप लगाउँछौँ, नत्र अरू सुपारीहरू केही लाउने हाम्रो योजना छ अरू खेतहरूमा पनि।
हो हो, हजुर। जे होस् आफ्नो बारीलाई काहीँ पनि बाँझो नराख्ने अनि यहीँबाट पैसा निकाल्ने
हजुर, हामी बाँझो राख्दिनौँ, होस् नहोस् दुःख गर्ने, हजुर होस् नहोस् आम्दानी होस् नहोस्, तर आफूले दुःख गरेछ भने केही त हुन्छ नि भनेर चाहिँ हामी बाँझो चाहिँ काहीँ नै राख्दिनौँ।
हुन्छ। 16 वर्षको उमेरमा बिहे गरेर आउनुभएको अनि भन्नुहुन्छ मेरो त लभ म्यारेज होइन मागी हो भन्नुभयो।
हजुर हजुर हजुर
16 वर्षको उमेरमा माग्न जाँदा तपाईँको अनुभव थाहा छ? अलिकति सेयर गर्न मिल्छ? मागेर अघि लभ पर्या भए अर्को पाटो थियो, 16 वर्षमा मागेरै भन्दा अलि अनौठो लाग्यो।
हजुर हजुर। सबैजनालाई अनौठै लाग्छ, किनभने किन त्यति छिटो बिहे गरेको किन भन्ने भन्नुहुन्छ होइन।
हो हो
यस्तो हो अलिकति अब आफ्नो बुवा आमालाई छोराछोरी पछि गएर अचेलको जमानामा लभ परेर कोहीसँग जाने, आमा बाउलाई दुःख दिने हुन्छ होइन।
हो
अब धेरैजनाको त सल्लाहमा पनि हुन्छ, तर आमा बाउलाई नभनिकन हिँड्ने पनि त हुन्छ नि त होइन।
हो हो हो, एकदम।
अनि अलिकति चाहिँ मैले आफ्नो बुवा मम्मीको कुरा पनि काट्न नसकेको हो। अनि त्यस्तो मलाई म चाहिँ सानैदेखि अब त्यतिखेरको जमानामा पनि धेरैजनाको मोबाइल फोनहरू चाहिँ हुन्थ्यो, तर म मोबाइलहरू केही नचलाउने।
अनि हजुर होइन, अहिले त म मोबाइल नै मेरो उयो भइसक्यो होइन।
हजुर, अहिले चाहिँ अलि चलाउँछु। हो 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 हो।
तर त्यतिखेर त मैले मोबाइलै नबोकेको मान्छे। अनि मेरो फर्स्टचोटि माग्न जानुभएको उहीँसँग बिहे भएको हो मेरो। अनि मन त त्यसरी अब अन्जान मान्छेलाई त एकैचोटि देख्दै त मन त पर्दैन, त्यो त अब रियल कुरा नै हो होइन।
पहिले भेटमा मन पर्यो त्यसरी भनौँ। हो हो हो।
बिस्तारै पटक पटक कुरा गर्दै गइसके पछाडि चाहिँ हाम्रो अब बिहे भयो भनौँ न।
बिहे भएको पनि 12 वर्ष हुन लाग्यो।
हुन आँट्यो हजुर, मैले 71 सालमा बिहे गरेको, अहिले अब कति भयो भनौँ न, 82 83।
हो, अब आउँदा 12औं एनिभर्सरी मनाउने।
हजुर हजुर,
परिवार अनि यो खेतीपातीसँग कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु म त।
अघि पनि भन्दै हुनुहुन्थ्यो, अहिले त यतै धेरै माया लाग्न थाल्यो भन्नु।
हजुर, अब सुरु सुरुमा त माइत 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 भन्ने नै हुन्छ नि त छोरी मान्छेलाई, जसलाई पनि आफ्नो माइतै घर प्यारो हुन्छ होइन।
हो हो हो
अब बिस्तारै आफूले पनि बुझ्नुपर्ने हुन्छ, माइत भनेको त अब छोडेर आयो, अब माइतलाई पनि बिर्सिनु त भएन।
हो
तर अब आफूले दुःख गर्ने ठाउँ त यही हो नि त होइन, अब जिन्दगी बिताउने ठाउँ यही हो।
हो।
त्यही भएर अब
काजु खेतीमा कति पर्सेन्ट सिकियो, कति पर्सेन्ट सिक्न बाँकी छ?
यो अझै बाँकी नै छ हौ, किनभने हामीले अझ यसलाई चासो अझ मजाले फलेपछि मात्रै हामी चाहिँ चासो गर्छौँ होला होइन। अहिले चाहिँ हामीले जस्ट बिरुवा लगाइदिएको छौँ, अनि त्यति मजाले बुझ्न बाँकी नै छ, हामी अझै बुझ्ने चाहिँ कोसिसमै छौँ होइन। अनि त्यही हो, यसपालि मेरो बुढा आउनुभएको बेलामा चाहिँ उहाँ गाउँपालिका जानुभएको थियो र कृषिको सरहरूलाई केही इन्फर्म गराइदिनु भएको थियो हजुर।
एकदमै।
अनि उहाँहरू आउँछु भन्नुभएको थियो, तर अब फेरि एकचोटि सम्झाउनु पर्ने होला उहाँहरूलाई पनि होइन, त्यही भएर आउनु चाहिँ भएको छैन।
नगरपालिका स्थानीय तहबाट अनुदान लिएर काम गरे त होइन?
होइन, हामीले आफै कसैसँग सर सल्लाह कसैसँग नबुझिकन डाइरेक्ट उहाँले यहाँ काजु व्यापार गर्ने मान्छे हुनुहुन्छ है भनिदिनु भयो हाम्रो दिदी भेनाजुले। उहाँले चाहिँ काजुहरू लगाइदिने काम गर्नुहुन्छ, बिरुवाहरू आफै ल्याइदिनुहुन्छ भनेर हामीलाई भन्नुभयो। हामीले अब त्यो काजु कहाँ फल्दैछ, के छ के छ केही नै नबुझिकन बिरुवा मात्रै लगाइदिएको हुन्छ होला नि त। अब उहाँले आफै फल लान्छु भन्नुभएको थियो नि त, त्यसो भएपछि त टेन्सनको कुरा पनि भएन नि त, यो कहाँ बेच्ने के गर्ने टेन्सनको कुरा भएन नि त।
ए, सुरुमा लाउँदा चाहिँ काजु कहिले फल्छ, कति समयमा फल्छ, कहाँ बेच्ने हो, कसले लान्छ भन्दा पनि त्यहाँ एक किसिमको आयो अनि अब लाउन त भन्ने भयो।
हजुर, यस्तो भयो। अब उहाँले बिरुवा मात्रै दिने भएको भए चाहिँ हामीले सोच्थ्यौँ होला यो कहाँ बेच्ने, कसरी फल्छ, के हो भनेर सोच्थ्यौँ होला।
हो
तर जुनले बिरुवा ल्याइदिनु भयो उहाँहरूले आफै जिम्मा लिनुभएको थियो नि त, यो फलेपछि पनि मै लान्छु, मऱ्यो भने बिरुवा पनि म थपिदिन्छु, बिचबिचमा रेखदेख गर्न पनि आउँछु भनेर एउटा जिम्मा लिइसक्नु भए पछाडि चाहिँ हामीले गरौँ न त कस्तो हुँदो रहेछ भनेर चाहिँ लगाएको।
हो। सरकारी मान्छेभन्दा अलि ढुक्कको उहाँले चाहिँ सुविधा दिनुभयो।
हजुर।
26 वर्षको पुग्नुभयो, जिन्दगी के रहेछ?
जिन्दगी खै यस्तै हो, दुःख सुख, छिनमा सुख छिनमा दुःख, यस्तै त होला नि।
कहिलेकाहीँ घरमा रमाइलो पनि हुन्छ, कहिलेकाहीँ ठासाठुसा पनि हुन्छ।
हजुर, हुन्छ हुन्छ।
जिन्दगी समग्रमा तपाईँ 26 वर्षको पुग्दाखेरि केही न केही त बुझ्नुभयो होला।
खै के भनौँ अब, त्यही हो दुःख सुख। अब दुःख अलिकति दुःख नै छ, अब खेतीपाती गर्ने मान्छेलाई अलिकति दुःख नै हुन्छ होइन।
हो हो हो
अब एक त अलिकति कस्तो लाग्छ भने अब एक्लै अब लङ डिस्टेन्स भनौँ न, अब श्रीमान विदेश आफू नेपाल होइन, अलिकति गाह्रो पनि हुन्छ।
हो हो हो।
अब पछिको भविष्यको बारे सम्झिँदै भए पनि रमाउँदै गर्नु पऱ्यो, त्यही हो।
कहिलेकाहीँ हो। पछि केही सुख पाइन्छ, अलि राम्रो हुन्छ कि भनेर पनि त्यसको आशामा पनि अहिले पनि सुख मान्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर, त्यही त हो, भविष्यको बारे सोचो, चित्त बुझायो। अब छिनमै हामीले एकछिनको लागि रमाइलो खोज्नु भने त बुढालाई पनि विदेश बस्नु पर्दैन, हामी सँगै बसौँ भन्ने पनि हुन्छ।
हो हो हो
अनि त्यस्तो पनि हुन्छ। अब यसो भविष्यको बारे सोचो, पछि अब झन् केही गर्न नसकिएला, उहाँ पनि नेपाल फर्किनु होला होइन।
हो।
अनि अब खेतीपाती गरेर अहिले त्यो धान मकैहरू रोपेर पनि त्यस्तो धेरै अहिले छैन क्या, अब कति ट्र्याक्टर लाउनु पऱ्यो, मल बिउ महँगो हुन्छ होइन।
एकदमै एकदमै।
अनि त्यस्तोमा भन्दा पनि बरु यसरी बोट बिरुवा लगाएको छौँ भने त यो त आम्दानीको स्रोत भयो नि त होइन।
हो हो।
अनि अब सुरु सुरुमा त यहाँ पनि हामीले यही खाली बारीमा यही बिरुवा भएकै ठाउँमा पनि 2-3 वर्ष त आम्दानी गर्न सकिन्छौँ। हामीले यहाँ मकै पनि लगाएको सानो सानो बिरुवा भएको ठाउँमा, सानो सानो बिरुवा भएको बेलामा हामीले यहाँ मकै पनि लगायौँ।
सकिन्थ्यो। ए
अब अलिकति ठुलो भइसकेपछि अब यो जोत्न मिलेन नि त होइन।
हो हो।
अनि जोत्न नमिलेको कारणले गर्दा चाहिँ अहिले चाहिँ अब यत्तिकै यहाँबाट घाँसहरू उत्पादन हुन्छ, त्यति नै हो।
याद छ तपाईँलाई यो सुरुमा 300 बोट काजु 6 कट्ठामा लाउँदा जम्मा जम्मी कति खर्च आएको थियो भनेर?
यो त हामीले फेरि पैसा पनि हामीले एकैचोटि चाहिँ उहाँलाई क्यास दिएको होइन, उहाँले किस्ता किस्ता तरिकाले लानुभएको हो।
हो।
अब
तर पनि एज अ होल समग्र हिसाब गर्दा सबै दिएको अथवा आफूले यहाँनिर सबै कुरा हिसाब गर्दाखेरि केही न केही आकलन त आयो होला, यति जति खर्च भयो होला भन्ने।
60-70 लाग्यो होला त्यस्तै हजार।
60-70 हजार,
अब हिसाब गरौँ न, 250 रुपियाँ गोटा बिरुवा लगाएको हामीले, अब 300 भनेपछि कति भयो?
300, 250 भनेपछि 300 भनेपछि झन्डै 3500 35-40 हजार जतिको बिरुवा लाग्यो।
35-40 हजार। हजुर हजुर।
अनि यसको माटो मल यता घरको यसो खर्च पनि अलिक लाग्यो होला।
मेहनत लागेको छ, मलहरू हामी चाहिँ
तपाईँले भनेको 60-70 हजारले पुग्यो होला।
हजुर हजुर
यो काजु पछि धेरै फल्ला अथवा कति के होला त्यो हेर्न बाँकी नै छ, तर पनि केही हदसम्म फल्दै नफल्नुभन्दा पनि 20-40 किलो बेच्न थालिया छ।
हजुर हजुर।
कसरी किलो बिक्दो रहेछ
भनिदिनु त यसको दाम।
भन्नु पर्यो नि। तपाईँहरूले बेच्ने होइन, बजारमा एउटा मूल्य होला।
बजारमा एउटा मूल्य छ, फेरि उहाँले चाहिँ अब हामी अब यो अलिकति प्राय यो दाम चाहिँ अलिकति सस्तोमै लानुभयो, किनभने उहाँलाई प्रशोधन गर्न अलिक गाह्रो हुन्छ भन्नुभयो।
हजुर
किनभने उहाँले त एउटा हाम्रोसँग त बोक्रासँगको लानुभएको हो नि त, त्यही भएर हामीसँग चाहिँ 300 रुपियाँ केजीले मात्रै लानुभयो।
हो, तपाईँहरूसँग 300 रुपियाँ किलोले लानुभयो त र मेटेरियल भनेको तपाईँहरूको बोक्रै सहित लानुहुन्छ?
हजुर। अँ अँ हजुर, हाम्रो बोक्रैसँग 300ले लानुभयो। अनि उहाँले के भन्नुभयो भने यो बोक्रा छोडाइदिनुहुन्छ भने चाहिँ म 1200ले लान्छु, तर यो प्रशोधन गर्न चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ उहाँले हामीसँग 300ले मात्रै लानुभयो।
ए, काहीँ न काहीँ त्यो बोक्रा छोडाउने मेसिन किन्ने बेला भयो यसो बुझेर।
हजुर, त्यो बोक्रा खिन्ने मेसिन चाहिँ चाहिने भयो, किनभने उहाँसँग चाहिँ मसँग त्यो बोक्रा छोडाउने मेसिन छ, अब त्यो मेसिन बेकार यसको काम छैन भन्नुभयो होइन।
मैले तपाईँलाई अलिकति किन पनि यसरी जोडिएको भने काहीँ न काहीँ मान्छेले कफी खेती गर्दा पनि काँचो दिँदा 80 रुपियाँ किलोले बेच्दा रहेछन् र छोडाएर दियो भने त्यही 800 रुपियाँ किलो बिक्दो रहेछ।
हजुर हजुर हजुर
तपाईँहरूको पनि 300बाट 1200 हुन्छ, बिचको 300 रुपियाँ पैसा मेसिनले खायो भने पनि अरू 600 फाइदा हुने रहेछ।
हजुर। अँ त्यही त, अब राम्रो फल उत्पादन भयो भने त हामीलाई 300ले दिनुभन्दा त बरु हामीलाई मेसिन किनेर त्यसरी नै गर्न चाहिँ फाइदा हुन्छ नि त होइन।
काहीँ न काहीँ युवा हुनुहुन्छ, सोच्नुहुन्छ होला यो विषयमा।
हजुर। सोध्छु। यसमा चाहिँ हेरौँ न, अलिक मजाले फुल फुलेको छ।
बजारमा कति छ अहिले काजुको दाम भन्ने थाहा छ तपाईँलाई?
अहिले त 14-15 होला।
1400-1500 रुपियाँ छ काजुको दाम। तपाईँहरूले
हामी त फेरि किनेर पनि खाँदैनौँ, किनभने अब परदेशी बुढा भएपछि त विदेशबाट पनि लिएर आउनुहुन्छ। फेरि यसपालि चाहिँ किन ल्याउनु भएन, म तपाईँहरूलाई त्यो भन्छु है।
लु त लु त
काजु लिएर आउनु भन्दाखेरि घरमा त्यत्रो काजुको खेती छ, म यहाँबाट लिएर आउँदिनँ, तिमीहरू 300ले बेच्ने, म यहाँबाट यत्रो लिएर आउँछु।
1500ले किन्ने,
हजुर, त्यसरी ल्याउँदिनँ भनेर भन्नुभयो है।
फलाएर त्यहीँ खाओ, म ल्याउँदिनँ।
हजुर हजुर।
लगभग लगभग काजुमा मैले सोध्न छुटाएका र तपाईँले भोगिरहेका राम्रा नराम्रा केही विषय छुटेका छन्?
अब त्यस्तै हो, अब आम्दानी त राम्रै नै छ होइन, अब फलो भने त।
हो
अनि अब बेच्न पनि हामीले यस्तो हो नि त, उहाँले 300 रुपियाँ केजीले लानुभयो भनेर हामीले त्यसैलाई मात्र दिइराख्नु पनि त मिलेन। हामीलाई जता फाइदा छ हामीले त्यो बुझ्यौँ भने है, किन्ने बेच्ने ठाउँ अरू पनि त छ होला, हामीले त्यसको बारेमा पनि बुझ्नु छ, हामीले त्यो बुझेकै छैनौँ।
हो
किनभने अस्ति त अलिकति मात्रै फल्यो, त्यही भएर हामीले लु लानुहोस् भन्ने भयो। तर हामी अब त्यो बुझ्छौँ, बजार भाउ पनि बुझ्छौँ, त्यस पछाडि चाहिँ राम्रै भयो भने त एकदमै राम्रो छ। त्यस्तो धेरै मेहनत पनि छैन यसमा, यही हो अब जुन बिरुवा लाउँदाखेरि पनि गोडमेल मल पानी त गर्नै पर्ने हुन्छ, मात्र त्यति छ।
हो पर्यो। हो,
अनि अलिकति यसलाई कलम काट्नुपर्ने हुन्छ।
कलम चाहिँ कहिले कहिले काट्नुपर्छ भन्दै हुनुहुन्छ?
यो हामीले फुल अब फल फलेर अस्ति हामीले टिपिसक्यौँ होइन, त्यस पछाडि अब बोट अब फुल फुल्ने समय छैन नि त होइन।
हो हो,
अनि त्यति बेला चाहिँ यो सबै काटेर हाँगाहरू यहीँ पनि छ होइन, दाउरा काम लाग्यो।
दाउरा काम लाग्यो,
अनि हाँगा काट्यौँ, हाँगा काट्ने बित्तिकै अब यसरी एक दुईवटा बोटहरूमा फुल फुल्न सुरु भयो। फेरि यो फल पनि फेरि
सुरु भयो। कहिलेसम्म झ्याप्प फुलिसक्छ यो अब?
अब लाग्छ होला हौ महिना दुई महिना अझै, किनभने यो ढिलो फुल्दो रहेछ क्या। पछि फल चाहिँ बरु अब यो आँपहरू सकिसके पछाडि फल अलिअलि पाक्न थाल्छ होइन, तर यो फुल फुलेर कोसा लाग्न चाहिँ अलिक टाइम लाग्ने रहेछ।
हो हो, जस्तो फुलेको कति समय पछाडि कोसा लाग्दो रहेछ?
अब यसरी एउटा एउटा फुल फुलेको हामीले अहिले देखिरहेको छौँ होइन, अब अझै लाग्छ एक महिना दुई महिना मजाले प्रत्येक बोटहरूमा सबै झ्याम्म फुल्न लाग्छ अझै टाइम।
हो हो,
अब कुनै चाहिँ छिटो निस्किँदो रहेछ, पछि पाक्न पनि कुनै छिटो पाक्ने कुनै ढिलो पाक्ने हुन्छ।
अहिले हामी पुस महिनामा छौँ, लगभग माघ 15 सम्ममा फुलिसक्छ होला भन्नुभयो।
हजुर हजुर, फुल्छ। हजुर हजुर।
फुलिसकेर यो मजाले पाक्ने सिजन चाहिँ कुन महिना हो?
त्यही अब कहिले सकिन्छ भन्नु त, आँप लिची कुन बेला ठिक्क हुन्छ भन्नु त?
झन्डै झन्डै चैत वैशाखतिर
चैत वैशाख नै हो।
जब आँपहरू अब सबै सक्यो नि, अब हामी जहिले अनि त्यस पछाडि चाहिँ हामी यता काजु टिप्नतिर आउँथ्यौँ है।
हो
अब उता घरतिरको फलफुल खाइसक्यो, त्यस पछाडि चाहिँ काजु टिप्न यता आयो होइन।
हो।
अनि कस्तो राम्रो राम्रो हुन्छ क्या यसको, कस्तो मजाले सप्रेको हुन्छ कुनै कुनै त फेरि दुई कलरको छ यहाँ हाम्रोमा, एउटा रातो छ फल होइन, एउटा पहेँलो छ त्यो काजुदेखि माथिको फल क्या, दुई किसिमको बोटोहरू छ यहाँनिर।
ए त्यसलाई चाहिँ के भन्दो रहेछ?
त्यसलाई त मलाई नामै थाहा भएन हौ त्यो। हामीले त्यसलाई
काजु चाहिँ तपाईँले दिने काजु चाहिँ बजारमा देखे जस्तो सेतै हो, तर त्यहाँदेखि माथि फलले त्यो पानी जस्तो भन्नुभयो नि अघि, त्यो चाहिँ पहेँलो र ए
सेतै त्यो जब हामीले त्यसको चाहिँ हामीलाई फलको रातो कलरको रहेछ, यस्तो रस हुन्छ नि त्यसमा, फेरि यस्तो स्याउ एप्पल जस्तो पोटिलो न पोटिलो, एकदमै रस भएको हुन्छ त्यो चाहिँ फेरि।
अब प्रविधि जोड्दै जाँदा त्यसलाई पनि काहीँ न काहीँ सदुपयोग चाहिँ गर्ने।
हजुर हुन्छ हुन्छ।
अनि अब समग्रमा निकै कुराहरू आयो, अघि मैले सोधेँ, मैले छुटाएका केही छन् भने भनिदिनु न पनि भन्दै थिएँ, केही छन् त?
हजुर अब त्यस्तो के भन्नु र होइन, अब हामीले लगायौँ बिस्तारै बिस्तारै अझै अरूले पनि जान्नुहुन्छ होला होइन, अरूहरूले पनि लाउनुहुन्छ होला।
हो,
अनि लाउन चाहनुहुनेहरूले त म त लाउनु भनिदिन्छु होइन, किनभने
यदि लाउन चाहनुभयो भने बिरुवा तपाईँले दिन सक्ने हुनुभएको छ कि अन्तैबाट लिनुपर्छ?
हामीले त जुन अब हामीलाई त अरू त केही थाहा छैन, यो कहाँ पाइन्छ कहाँ बेच्ने, हामीले त्यसको बारेमा जानकारी नै लिएको छैनौँ।
हो,
हामीले जहाँ जुनले बिरुवा दिनुभयो उहाँले नै लान्छु भन्ने, हामीले त्यही हिसाबले लायौँ।
उहाँले नै लानुहुन्छ भन्ने हिसाबले हामी ग्यारेन्टीका साथ काम गर्दैछौँ।
हजुर। अनि अब हाम्रो यहाँ देखेर माग्नु हुनेहरूलाई पनि हामीले उहाँलाई नै सम्पर्क गराएर उहाँसँगै बिरुवा मागेर दिएको होइन।
अब चाहिँ सेल्फ डिफेन्स हुने बेला भएछ, आफूले पनि सिकेर आफ्नै बारीमा उत्पादन गरेर बेच्न सक्यो भने झन् फाइदा होला।
हजुर। हजुर हजुर हजुर।
अन्तिममा केही छ भन्नुपर्ने?
अन्तिममा त्यस्तो त केही छैन, अब हजुर नै सोध्नुहोस् हजुर।
लगभग लगभग अघि पनि भन्यो, सञ्जालमा निकै एउटा प्लेटफर्ममा राम्रो जोडिएको भन्नुभयो, निकै आफ्नै हिसाबले व्यक्तिगत रूपमा चर्चा कमाइसक्नु भएको छ।
हजुर
तर आज हामीले त्यताको व्यक्तिगत चर्चा भन्दा पनि कृषिमा भिज्नु भएको छ कि छैन भनेर अनि तपाईँकै बारेमा तपाईँसँगै बसेर तपाईँले लगाएका खेतीपाती देखायौँ।
हजुर हजुर हजुर।
सो हिसाबमा मैले चाहिँ तपाईँलाई अघि अन्तिममा केही छ भनेर सोध्न खोजेको चाहिँ अझै पनि मनमा केही कुरा लाग्या हुन्छ, जस्तो खेतीका विषयमा अथवा सोसियल विषयमा केही भन्न मन छ भने भनिदिनु न भनेको।
अब खेतीको विषयमा त हामीले आफ्नो बारीमा आफैले मेहनत गरेको होइन, अनि प्लस अब म यता सोसियल मिडियामा पनि अलिकति एक्टिभ छु टिकटकतिर चाहिँ होइन।
हो हो, के छ हौ तपाईँको टिकटक आइडी? आज युट्युब हेर्ने दर्शकहरूलाई पनि तपाईँको टिकटक आइडी सुनाइदिनु पर्ने हो।
मेरो चाहिँ पवित्रा श्रेष्ठ छ।
हजुर,
मैले चाहिँ अलिकति पहिला पहिला चाहिँ बढी कुकिङ भिडियोहरूबाट अलिकति म
रिसेन्टली पछिल्लो समयमा चाहिँ के के भिडियो आउँछन्, कस्ता खालका भिडियो आउँछन्?
अहिले चाहिँ म यस्तै म घाँस काट्न गइरहेको छु भने म त्यही घाँस काटेकै भिडियो हालिदिन्छु। म चाहिँ आज यहाँ घाँस काट्न गएँ, यसरी घाँस काट्न गएँ, मैले यस्तो त गरिरहेको छु भने चाहिँ म यस्तो त गरिरहेको छु भनिदिन्छु।
हो,
म केही पकाउँदैछु भने म यो पकाउँदैछु भनिदिन्छु। मेरो चाहिँ त्यही हो, मेरो डेली लाइफमा जे हुन्छ म त्यही नै गर्छु होइन।
जे भोग्या छु त्यही देखाउँछु।
हजुर, मैले यो बिरुवाहरू लगाएको पनि धेरै हालेको छु, बिरुवाहरूको पनि देखाएको छु होइन, धेरैजनाले मन पराउनु भएको छ।
हो,
आज अब तपाईँहरू हाम्रो सामु आइपुग्नु भयो होइन, अनि खुसी लाग्यो होइन।
एकदमै।
अब त्यस्तो
अब आज चाहिँ हामीले भिडियो राख्दाखेरि टिकटकवालीको काजु खेती भन्दा फरक नपर्ला।
पर्दैन।
हुन्छ, समय र संवादका लागि तपाईँलाई तपाईँकै काजु खेती बीचबाट बिदा माग्नुपर्ने बेला भएको छ।
हजुर हुन्छ, म तपाईँलाई मेरो आइडीबाट पनि तपाईँको क्लिपहरू पनि म राखिदिन्छु, सो हजुरहरूलाई पनि केही हेल्प होस्।
धन्यवाद। एकदम एकदम एकदम, हस्, धन्यवाद।
हजुर हुन्छ, ल धन्यवाद।